तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त तिहारको सामान कुन दिन किन्दा उत्तम हुन्छ अथवा अनुशुभ हुन्छ त, धन्तेरसमा किन्ने अथवा लक्ष्मी पूजामा किन्ने? धेरै चर्चा र परिचर्चा सुनिरहनु भएको छ तिहारको सामान भन्नाले विशेष त लक्ष्मी पूजाको सामान। यो तिहारको समयमा आवश्यक सामग्रीहरू किन्नु त पर्यो, तर धन्तेरस धन्तेरस भनेर तपाईँले युट्युबतिर सामाजिक सञ्जालतिर धेरै चर्चा र परिचर्चा देख्नुभयो। अब यो कुराहरू त आजभन्दा 4-5 वर्ष अगाडिसम्म त्यति ज्ञात नभएको अवस्था हो। प्रायःजसो मानिसहरू लक्ष्मी पूजाकै दिन सामान किन्थे, तर समयक्रमसँगै धन्तेरस धन्तेरस भनेर चर्चा र परिचर्चा आयो र धन्तेरसकै दिन किन्नुपर्छ भन्ने कुराहरू आयो। वास्तवमा के हो त यो धन्तेरस, के हो? धन्तेरसको दिन किन्ने अथवा लक्ष्मी पूजाको दिन किन्ने त लक्ष्मी पूजाका लागि आवश्यक सामग्रीहरू हो। यही विषयवस्तु तपाईँ पनि अन्यलमा हुनुभएको होला। धेरैलाई त थाहै थिएन कि धन्तेरस भनेको के हो भनेर, यसैपालि यही वर्ष मात्र सुन्नुभयो होला। तर यही धन्तेरसको विषयमा मैले पोहोरभन्दा अगाडि पनि भिडियो त बनाएको थिएँ तिहारको बेलामा धन्तेरसको दिन किन्नुहोस् भनेर, तर धन्तेरस बुझ्नुहुन्न भनेर माथि टाइटलमा चाहिँ लक्ष्मी पूजा लेखिदिएर तलपट्टि मात्र धन्तेरस भनिएको थियो, किनभने त्यो ज्ञात नहुन सक्छ, नबुझिन सकिन्छ भनेर भिडियोमा मात्र धन्तेरस अनि टाइटलमा चाहिँ लक्ष्मी पूजाको दिन कुन सामान किन्ने भनेर राखिएको थियो। अब वास्तवमै कुन दिन किन्ने त? पूजा सामग्री चाहियो, तिहारका लागि सामान चाहियो, कहिले किन्ने त? आउनुहोस् यही विषयमा चर्चा गर्छु। पहिला बुझ्नुपर्ने कुरा के हो भने धन्तेरस भनेको के हो त? धन्तेरस भनेको विशेष त धन्वन्तरी जुन देवताका वैद्य, जसलाई देव भनेरै मान्छौँ, वैद्य महाराजको उत्पत्ति भएको दिन भएको कारणले गर्दा धन्तेरस भनिएको हो। यो धनत्रयोदशी पनि भनिन्छ र धन्वन्तरी जयन्ती पनि मनाउने गरिन्छ। भन्नुको अर्थ धन्वन्तरी आयुर्वेदाचार्य त्यो दिन विशेष त यो समुद्र मन्थन गर्दा उत्पत्ति भएको दिनका रूपमा मानियो। अब वैद्य आचार्य भन्नुको अर्थ त देवताका वैद्य हुन्, त्यो कारणले गर्दा पनि हातमा एउटा कलश लिएर जन्मिएका थिए, उत्पत्ति भएका थिए। त्यो कारणले गर्दा पनि यो दिन धातुको केही सामान किन्नु उत्तम हुन्छ भनेर भनिएको हो। र धन, विशेष त धन धान्यले भरिपूर्ण हुन्छ, आरोग्यताले भरिपूर्ण हुन्छ भन्ने अर्थ लाग्छ। यो दिनमा धातुको केही पानी भर्न मिल्ने सामान किन्नु अथवा चाँदीको अथवा सुनको सामान किन्नु उत्तम हुन्छ भनिएको, बुझ्नु होला है। त्यो कारणले विशेष त कहिले त भन्दा त्रयोदशीको दिन भन्नुको अर्थ काग तिहारको दिन, काग तिहार अथवा धन्तेरस एकै दिनमा हो। यो त रह्यो धन्तेरसका दिन किन्दा उत्तम हुने भयो, किनभने आरोग्यता बढ्ने भयो, लक्ष्मी प्राप्ति हुने भयो। यो दिनलाई लक्ष्मीको दिन, कुबेरको दिन, साथमा धन्वन्तरी जयन्ती भनेर पनि मनाइन्छ है। तीन चिजको सम्मिश्रण रहन्छ विशेष त यो दिनमा। अब यो फेरि कहिले त भन्दाखेरि नजिकिसक्यो, त्यो कारणले गर्दा पनि यसको महत्त्व ठुलो छ र धन्तेरसकै दिन किन्नु पनि उत्तम हुन्छ। अब लक्ष्मी पूजामा किन्नुहुन्छ कि हुँदैन? लक्ष्मीकै पूजा सामग्री लक्ष्मी पूजामा किन किन्नु नहुने? मजाले हुन्छ। तपाईँले भ्याउनुहुन्न धन्तेरसको दिनमा किन्नलाई भने लक्ष्मी पूजाको दिन मजाले किन्नुहुन्छ, निर्धक्क हुनुहोस् है। फेरि धन्वन्तरी जयन्तीकै दिन धन्तेरसकै दिन किन्नुपर्छ भन्ने होइन। तपाईँले यदि भ्याउनुहुन्न, गाह्रो छ, किनभने तपाईँका पूर्वजले पुर्खाले लक्ष्मी पूजाकै दिन किनेको हो। यो कुरा चाहिँ नभुल्नु होला। युट्युबमा तपाईँले जताततै देख्नुभयो, सामाजिक सञ्जालमा जताततै देख्नुभयो, त्यसैको चर्चा चल्यो भन्दैमा तपाईँले जरुरी नै छ भन्ने अर्थ राख्दैन। लक्ष्मी पूजाकै दिन किन्दा पनि हुन्छ। किन हुन्छ त भन्दा लक्ष्मीकै पूजा गर्ने अनि लक्ष्मीकै दिन किन्दा त अति उत्तम हो नि त औँसी। अब औँसीको दिन पैसा सापट्टि नदिनु भन्ने सन्दर्भ, पैसा खर्च नगर्नु भन्ने सन्दर्भ यो एक पाटोमा छ, तर सामग्री किन्न त मिल्यो, किनभने लक्ष्मीकै पूजा गर्ने लक्ष्मीकै सामग्री त किन्न मिल्यो। भन्नुको अर्थ तपाईँले 28 गते किन्दा पनि भयो, 29 गते किन्दा पनि भयो। सुन्नु होला है, यो सामग्रीहरू किन्ने भनेर यो तपाईँले जरुरी जसरी पनि भ्याइ नभ्याइ गरेर धन्तेरसकै दिन किन्नुपर्छ भन्ने भएन, लक्ष्मी पूजाको दिन किन्दा पनि हुन्छ। यो हुइममा, यो बहावमा भड्किनु पर्दैन मित्र। यो कुरा त बुझ्नुभयो। अब किन्ने के त भन्दा पूजा सामग्रीहरू किन्ने, केही किन्न नहुने सामानहरू पनि छन्, घरका लागि आवश्यक सामानहरू पनि किन्ने, तर केही किन्न नहुने सामानहरू छन्, त्यसको विषयमा पनि चर्चा गर्छु। सबैभन्दा राम्रो कुरा भने धातुको केही सामान किन्नु सबैभन्दा उत्तम हुन्छ, जसमा पानी भर्न मिलोस्, कलश, लोटा यस्तो प्रकृतिको चिजहरू किन्न सक्नुहुन्छ। धातुको, पित्तलको सबैभन्दा उत्तम हुन्छ। अब यसै गरेर सुन र चाँदीका सामानहरू किन्नु पनि अत्याधिक उत्तम हुन्छ। लक्ष्मीसँग जोडिएको चाँदी बृहस्पति ग्रहसँग जोडिएको सुन र चाँदीका केही सामानहरू किन्न सक्नुहुन्छ, कलश लोटा किन्न सक्नुहुन्छ अथवा घरका लागि आवश्यक अरू सामानहरू पनि, धातुका सामानहरू तपाईँले किन्न सक्नुहुन्छ। पूजाका लागि मात्र होइन, घरलाई आवश्यक सामानहरू किन्न सकियो। पितलको सबैभन्दा उत्तम हुने भयो भने सुन र चाँदीको पनि उत्तम हुने भयो। तर किन्न नहुने चिज भने स्टिलको सामान नकिन्नुहोस्, प्लास्टिकका सामानहरू नकिन्नुहोस् र डिस्पोजेबल चिजहरू हुन्छ नि, खायो अनि फ्याल्यो, यस्तो प्रकृतिको सामान चाहिँ यो धन्तेरसको दिन अथवा लक्ष्मी पूजाको दिन नकिन्नुहोस् मित्र। यो चाहिँ विशेष त राहुको प्रधानता भएको चिजहरू हो। अनि राहु घरमा यो समयमा भित्र्याउनुहुन्छ भने चाहिँ विशेष त लक्ष्मीको आगमनमा बाधा उत्पन्न हुन्छ, त्यो कारणले पनि नकिन्नुहोस् भनिएको। र फलामका सामानहरू पनि नकिन्नुहोस्। लक्ष्मी पूजाकै दिन त विशेष त किन्दै नकिन्नुहोस् फलामका सामानहरू लक्ष्मी भित्राउने दिनमा। अनि यसरी धन्तेरसको दिन पनि नकिन्नुहोस्, किनभने शनिलाई तपाईँ भित्र्याउँदै हुनुहुन्छ। अब शनि भित्र्याउनु भनेको चाहिँ विशेष त त्यहाँ चाहिँ लक्ष्मीको वास नहुनु हो भनेर पनि बुझ्न सकिन्छ। त्यो कारणले गर्दा पनि किला, काँटा, ह्यामर अथवा अरू कुनै फलामका चिजहरू, कतिजनाले मलाई सोध्नुभयो यो स्टिलको दराज किन्नुहुन्छ कि हुँदैन भनेर, स्टिलको नकिन्नुहोस्। मैले भनिहालेँ स्टिल, प्लास्टिक अनि डिस्पोजेबल चिजहरू सकेसम्म यो समयमा नकिन्नुहोस्, पछि किन्न सक्नुहुन्छ। अब सवारी साधन त फलामकै हुन्छ, के गर्ने भन्ने कुरा पनि आउँछ। यदि सवारी साधन किन्नु छ भने धन्तेरसभन्दा अगाडि नै तपाईँले बुकिङ गरिसक्नुहोस्, पैसा तिरिसक्नुहोस् र धन्तेरसको दिन अथवा लक्ष्मी पूजाको दिन तपाईँले भित्र्याउन सक्नुहुन्छ। भित्र्याउने समय चाहिँ त्यो भयो, तर पैसा चाहिँ अग्रिम रूपमा पहिले तपाईँले बुझाउनु पर्ने हुन्छ। यो गर्न सकिन्छ, किनभने यो विवादास्पद विषय वस्तु भएको कारणले पनि तपाईँलाई मैले क्लियर गर्न खोजिदिएको हो। तिहारको सामान अथवा भनौँ लक्ष्मी पूजाको सामान कुन दिन किन्ने त, धन्तेरसको दिन किन्ने या लक्ष्मी पूजाको दिन किन्ने? अरू के के सामान किन्न हुन्छ हुँदैन, आउनुहोस् चर्चा गर्छु। यसै गरी सिसाको सामान पनि नकिन्नुहोस्, धन्तेरसको दिन पनि लक्ष्मी पूजाको दिन पनि। यो सिसाको सामान पनि राहुको कारक हो। तपाईँ लक्ष्मी भित्र्याउनु छ अनि राहुलाई भित्र्याइरहनु भएको छ भने चाहिँ समस्या पैदा गर्छ, त्यो कारणले पनि नकिन्नुहोस्। यसै गरी चक्कु, कैँची, कर्द, खुकुरी जस्ता धारिला हतियारका चिजहरू पनि नकिन्नुहोस्, बुझ्नु होला है। यो हतियारहरू विशेष त मङ्गल र राहुका कारक हुन्, त्यो कारणले गर्दा पनि नकिन्नुहोस्। र तेल घिउ नकिन्नुहोस्, बुझ्नु होला, यो चाहिँ अघिल्लो दिनै किन्नुभयो हुन्छ। तेल घिउ नकिन्नुहोस्, यो पनि राहुको कारक हुन्छ। राहुलाई घर नभित्र्याउनुहोस् यो समय। हामी त लक्ष्मी प्राप्तिका लागि, लक्ष्मी भित्र्याउनका लागि लागिरहेका छौँ। लक्ष्मी पूजाका लागि आवश्यक सामग्रीहरूमा अरू सुन वा चाँदीको सिक्का तपाईँले किन्न सक्नुहुन्छ, त्यसले तपाईँलाई फलिफाप गराउँछ। यसै गरी कपडा किन्न सक्नुहुन्छ, कुनै पनि प्रकृतिको कपडा तपाईँले किन्न सक्नुहुन्छ, तर कालो कपडा चाहिँ नकिन्नुहोस्, निलो कपडा नकिन्नुहोस्। यसै गरी चामल किन्न सक्नुहुन्छ, लक्ष्मीकै कारक हो चामल। कुचो किनेर ल्याउन सक्नुहुन्छ, कुचो त अनिवार्य ल्याउनै पर्यो। विशेष त नयाँ कुचो झाडु किनेर ल्याउनुहोस्, पुरानो कुचो नल्याउनुहोस् है। पुरानो कुचो कसैले दियो भनेर नल्याउनुहोस्, नयाँ कुचो प्रयोग नभएको नयाँ ब्रान्ड न्यू कुचो लिएर आउनुहोस् र कुचो कसैलाई पनि गिफ्ट नदिनुहोस्। गिफ्ट दिन मिल्छ कि मिल्दैन धन्तेरसमा अथवा लक्ष्मी पूजामा भन्दा गिफ्ट दिन त मिल्छ, तर कुचो चाहिँ मिल्दैन, बुझ्नु होला। कुचो चाहिँ कसैलाई पनि गिफ्ट नदिनुहोस्। ल्वाङ, कपुर, धुप किनेर ल्याउनुहोस्, किनभने यो पूजामा आवश्यक पर्छ। लक्ष्मी स्तोत्र, लक्ष्मी कवच, श्री सूक्त जस्ता पाठ गर्ने किताबहरू किनेर ल्याउनुहोस्, यसले पनि फलिफाप गराउँछ। र कालो र निलो चिज नकिन्नुहोस्, शनिको कारक, राहुको कारक पर्ने भएको कारणले कालो र निलो नकिन्नुहोस्। यसै गरी श्री यन्त्र किन्न सकियो, कुबेर यन्त्र किन्न सकियो, यी चिजहरू, गणेशको मूर्ति किन्न सकियो, यी चिजहरू चाहिँ खरिद गर्न हुन्छ। यसै गरी शङ्ख, लक्ष्मीको प्रिय शङ्ख किन्न सकिन्छ। यसै गरी घौडा किन्न सकिन्छ। यसै गरेर घुम्ती चक्र अथवा गोमतीको चक्र किन्न सकिन्छ। अनि धनियाँका गेडा किन्न सकिन्छ, लक्ष्मीलाई अति नै मनपर्छ यो धनियाँको गेडा तपाईँले किन्न सक्नुहुन्छ र पूजा सकिसकेपछि पछि तिहारपछि कतै रोपेर उमार्न पनि सक्नुहुन्छ मित्र यो धनियाँको गेडा। यसै गरी मयुरको प्वाख ल्याउनु पनि अति उत्तम हुन्छ घरको शोभाका लागि। साथै काल सर्प दोष परेको छ कुण्डलीमा, साथै सर्प दोष छ तपाईँको जमिनमा, घरमा यस्तो चिजहरू छ, सवारी साधनमा यस्तो दुर्घटना नहोस् भन्ने तपाईँको चाहना हो भने पनि मयुरको प्वाख ल्याएर पूर्ण रूपले लक्ष्मी पूजासँगै जगाएर तपाईँले तपाईँको सवारी साधनमा राख्न सक्नुहुन्छ मयुरको प्वाख। अथवा घरमै पनि सर्पदोष नहोस्, काल सर्प योग छ कसैलाई भने पनि घरमा राख्न सक्नुहुन्छ मूल ढोकामा यो मयुरको प्वाख। आज महत्त्वपूर्ण विषय वस्तु सामान कहिले किन्ने त, तिहारको सामान, लक्ष्मी पूजाको सामान कहिले किन्ने त, यही विषय वस्तु आज तपाईँ माझ राखेको छु मित्र। पक्कै पनि हेरेर साथ दिनुभएको छ। तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, तपाईँ सम्पूर्ण मित्र जो हेरेर साथ दिनुहुन्छ, हामीलाई माया गर्नुभएको छ, विशेष त यो तिहारको हार्दिक मङ्गलमय शुभकामना तपाईँ दाजुभाइ दिदीबहिनी सम्पूर्णका लागि हार्दिक मङ्गलमय शुभकामना। किनभने यो भाइटिकाको दिन नजिकै रहेको छ, यम पञ्चक 5 दिनको यात्रा हो र यसपालि त 4 दिन मात्र छ। दिनको हिसाबले गर्दाखेरि तपाईँको तिहार सुखमय बितोस्, लक्ष्मीको वास तपाईँको घर घरमा होस् र आर्थिक सम्पन्नता छाओस्, यही कामना म गर्दछु। मित्र, पक्कै पनि हेरेर साथ दिनुभएको छ। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुको अर्थ चाहिँ विशेषतः यो तपाईँले जानकारीका लागि नम्बर हो भनेको आफ्नो नाम दर्ता गराउने, कार्यालय कहाँ छ आउनका लागि नाम दर्ता गर्ने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।